हाले काट्नु पऱ्यो
भइहाल्छ नि, भन्नु पर्दैन मलाई, हिजोदेखि भन्नु पर्दैन।
अब।
ओहो, हाम्रो दिदी वडा सदस्य,
हो,
हजुर, मेरो नानी मिया राणा मगर,
के नाम दिदीको चाहिँ? ए कति भनेपछि यहीँ कति नम्बर वडा पर्यो?
मेरो 5 नम्बर वडा, साबिकको 8 नम्बर वडा हो, तल्लो कलेर।
5 नम्बर वडा। ए भनेपछि खुब खटिनु भयो है तपाईँ त।
हजुर, खटिरहेको छ सर।
ओहो, धारा बनाउनलाई।
हजुर, धारा बनाउनु पनि जुनसुकै सामाजिक कामहरूमा सरसफाइ यताउता सबैमा खटि नै रहेको छु सर।
ए हो, यस्तो हुनुपर्छ महिला वडा सदस्य हुने त होइन?
हजुर भने हो, हिँड्नु त हिँडेको छु।
वडा सदस्य कामै जम्मै तपाईँले गरिदिनुहुन्छ कि क्या हो?
कतिजना घर बस्नुहुन्छ त्यहाँ?
अब सरले जे जे भन्यो त्यही त्यही। हजुर, सरले जस जस्तो त्यही त्यही हो सर।
दुईजना। ल हेर्नु सर, मैले भने दुईजना जम्मा बस्ने
धारा बनाउनु चाहिँ कति गाह्रो भयो त दिदी? अलिकति।
गाह्रै भयो, कति बुझ्नेले चाहिँ अलिक सँगसँगै लाग्नुभयो, नबुझ्नेले चाहिँ गाली खाँदै यताउति गर्दै हामीले मिलाउँदै हामीले आफ्नो समस्या आफआफै गाउँको टोलको मिलाएर हामी चाहिँ समाधान गरेको।
सबैजना चाहिएको। कति वर्ष पुग्नुभयो?
पहिला चाहिँ उ त्यहाँ आउँदो रहेछ, अहिले घर घरै बनाउनु भयो धारा।
हजुर, पहिला त लाइन लाग्नुपर्ने, अब राति राति पानी भर्नु पर्थ्यो भने अहिले चाहिँ पर्दैन।
80-90 वर्ष हुनुभयो?
पर्दैन।
अहिले त सजिलो छ, जति बेला उठेर नुहाउँदा नि भयो, आफ्नो धारामा आफैले गर्नु जब मन।
90 वर्ष पुग्न लाग्नुभयो, पुग्नुभयो।
पहिला फेरि बिहान बेलुका मात्रै आउँथ्यो कि?
बिहान बेलुका भन्दा पनि लाइन हुन्थ्यो, बिहान बेलुका आए पनि यत्रो धुरीले पालै पालो गर्नु पर्थ्यो।
नाम चाहिँ आमाको
अनि यहाँ नभएर नि हामी त उता पुरानो धारातिर जानु पर्थ्यो नि त।
पदम कुमारी थापा मगर।
अहिले 24 घन्टा आउँछ होइन धारामा?
24 घन्टा आउँछ सर।
घरमै धारा आएछ त अहिले है।
अब पहिला पहिला फेरि बर्खा मासमा पानी बिग्रिन्थ्यो होला, फोहोर आउँथ्यो होला।
पहिला कति चाहिँ हिँडेर जानुपर्थ्यो पानी बोक्नलाई?
हजुर, बिग्रिन्थ्यो। फेरि हामीहरू आफै यही गाउँकै मान्छेहरू मिलेर पालै पालो लगाउँथ्यो, लगाउनु चाहिँ भए पनि फोहोर हुन्थ्यो नि त। अनि आफू खानको लागि चाहिँ व्यक्तिगत धाराहरू धुरी मिलेर 11 घरको धुरी 12 घरको धुरी मिलेर अनि आफ्नो आफ्नो टोलमा ल्याएर खान्थ्यो सर।
भने पहिला खोला भने कहाँ पुग्नु पर्यो? तल लपाकको लागि कहाँ तपाईँहरू पालो
तपाईँहरूको त नमुना स्वच्छ सफा वडा पनि हो नि, के के गर्नुपर्ने रहेछ
बजारतिर भने 1 घन्टा चाहिँ लाग्थ्यो।
हामीले अब यही होस्, पहिला
अलिक शीतलमा आउनु, यहाँ डिस्टर्ब आयो। यो हुन्छ शीतलमा
हुन्छ,
भन्नु भन्नु।
भन्दै आउनु यता।
पहिला चाहिँ अब नमुना स्वच्छ वातावरण घोषणा गर्नुभन्दा पहिला नि हामीले अनि घर घरै डुल्दै अनि यसरी गर्नुपर्छ भनेर सरसफाइमा लाग्नु पर्यो। हामी सबैजना फोहोर हुनु हुँदैन, हामीलाई सरसफाइकै बढी हामीलाई चासो हुनुपर्छ, हामी सरसफाइ नभए बाँच्न सकिँदैन भनेर अनि हामीले चाहिँ गाउँ टोल छरछिमेक सबैलाई भनेर त्यसपछि उहाँहरू पनि बुझ्ने नबुझ्नेलाई पनि बुझाउँदै हिँड्यो। पहिला पहिला त अप्ठ्यारै भएको थियो, अहिले चाहिँ अलिक सजिलै छ, भए पनि अझ बिराउँछ कि भनेर बिहा घचघचाइरहनुपर्छ, घचघचाइराखेका छौँ, भइरहेको छ सर।
अब के भन्नुहुन्छ त यो संस्थालाई यत्रो विधि धारा बनाइदियो?
त्यति हो। हामीले चाहिँ यस्तो भन्छ, शान्ति नेपाल संस्थालाई एकदम राम्रो गर्नुभयो। अब यो साझेदारी हाम्रो वडा पालिका हो भए पनि त उहाँहरूले नै हामीलाई पहिला बाटो देखाउनु भयो अनि हाम्रै लागि हो उहाँहरूकै। अनि तर धर्म सर हाम्रो वडामा खटिरहनु भएको थियो, उहाँले नै अनि हातमा हातमालो गर्दै अनि उहाँलाई पनि हामीले साथ सहयोग सपोर्ट गर्दै हामीले चाहिँ अनि राम्रो काम गर्नुभएको छ भन्दै गाउँ टोल छर छिमेकलाई अनि हामी चाहिँ राम्रैमा हिँड्नुपर्छ। अब सरहरूले हाम्रो बाटो देखाएको छौँ सरकारले, अब साझेदारीबाट अब तपाईँहरू पनि लाग्नुपर्छ, यसमा कहिले पनि भुल्नु हुँदैन। हामी पानीहरू पनि पहिला उमालेर खाने थिएनौँ, अब कुनै पिउस सिउस पनि हाल्ने थिएन, फिल्टर कसैको हुने थियो कसैको थिएन। अहिले चाहिँ अब सबैको प्रत्येक घर फिल्टर र अनि फिल्टरमा पानीले पुगेन अथवा केही भयो भने पिउस अथवा उमालेर नै बढी प्रयोग गर्छ। भल पानीहरू बढी आयो भने सकभर
अनि तपाईँ त यो वडाकै जनप्रतिनिधि हो, यही तल्लो कलेरी मात्रै हेर्नुहुन्छ कि सबै गाउँमा डुल्नुहुन्छ तपाईँ?
होइन, म सबै ठाउँमा डुल्छु सर। उता हामी मबिरपट्टि नि हो, अनि मबिरपट्टि नि मेरै भाग नै लगाइदिनु भयो वडा अध्यक्षले। माथिल्लो टोल माथिल्लो कलेरी अनि अर्चली पानी र यता मबिर एक्लै अनि यो तल्लो कलेरी चाहिँ मेरै भएको हो, मैले नै हेर्छु।
अब फेरि 84 आउँदैछ, फेरि उठ्नुपर्छ चुनावमा तपाईँ।
84मा यस्तै हो सर, अब साथीहरूलाई दिने, अरूलाई हामीले चाहिँ पालो दिने, आफू मात्रै गर्छु नभन्ने।
ए
अब उहाँहरूले पनि अब कतिको गर्नुहुन्छ, मूल्याङ्कन जनताले गरिरहनुहुन्छ नि त। हामीले त राम्रै गरे त भनेको छ, अब आफूले मात्रै गरेर भएन, पछाडि अब अगाडि हिँड्ने मान्छेले त राम्रै भन्छ, तर पछाडिबाट हेर्नेहरूले चाहिँ राम्रो नराम्रो मूल्याङ्कन गर्नु होला भन्छु। अनि हामी नउठे तापनि म चाहिँ आफूले गर्न सके साथ सपोर्ट चाहिँ सहयोग गर्नेछु।
हो त, झन् धेरै मान्छे चिनिरहनु भएको छ, धेरै जनताले तपाईँलाई अपेक्षा गर्छ होइन?
हो हजुर, त्यही हो हजुर, म त्यही
ठाउँमा नभए पनि सहयोग गर्न तयार हुनुहुन्छ तपाईँ।
हजुर, म तयारी छु जुनसुकै कुरामा पनि म।
हुन्छ दिदी, हुन्छ, हस्, धन्यवाद दिदी। ल, हजुरको परिचय फेरि पाउँ त?
हस्, मेरो नाम नानी मिया राणा मगर, गङ्गा जमुना फुलखर्का वार्ड नम्बर 5 को महिला वडा सदस्य, अनि घर तल्लो कलेरी साबिकको 8 नम्बर वडा।
ए हजुर, अनि श्रीमान पनि हिँड्नुहुन्छ कि हजुर मात्रै हो?
श्रीमानले नि सहयोग गर्नुहुन्छ कुनै कुराहरू।
है, ल हुन्छ, हस्, धन्यवाद दिदी।
हजुर हजुर हजुर।